हाम्रो दोहोरी सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो, यो हो यी नेपाल रोधी घर।
यो हो यी नेपाल रोधी घर,
हाम्रो
यी नेपाल रोधी घर।
हे भेट हुँदा भएको छु ढुक्क, भेट हुँदा भएको छु ढुक्क, हल्का हल्का मोटा कि टुमुक्का। ए भेट हुँदा भएको छु ढुक्क।
हे जिन्दगीमा पुग्दैन आँटेको, जिन्दगीमा पुग्दैन आँटेको, दुःख सुख छुदिन काटेको, जिन्दगीमा पुग्दैन आँटेको।
हे आफै अन्त छौ होला चेपेकी, सुन त, हे आफै अन्त छौ होला चेपेकी, मलाई सोझो देखेर हेपेकी, आफै अन्त छौ होला चेपेकी।
हे काली काली यो पार्वती, काली काली यो पार्वती, हुने भयो बाहुनको आशीर्वाद। काली काली यो पार्वती।
हे म भने चाहिँ सम्झेर फर्कानी, म भने चाहिँ सम्झेर फर्कानी, तिमी भने दोष लाउने तर्कानी, म भने चाहिँ सम्झेर फर्कानी।
हे म त हेर भनेसी मान्छु नि, म त हेर भनेसी मान्छु नि, आजै घर लए नि जान्छु नि, म त हेर भनेसी मान्छु नि।
मार्यो मार्यो। हे खुसी भएछु तिम्रो छेउ आउँदा नि, खुसी भएछु तिम्रो छेउ आउँदा नि, छेत्रिनीको कोही हुन पाउँदा नि, हिँड माया जामझोला बोकेर पोखराको मिनी बस रोकेर।
हे दुःख सुख काटौला जुनी, हो कि होइन?
हो क्या?
दुःख सुख काटौला जुनी, अर्को वर्ष छोरीको बाउ हुने। मेरा माया जाऊ झोला बोकेर पोखराको मिनी बस रोकेर।
हाम्रो
यी नेपाल रोधी घर।
तपाईको दोहोरी हाम्रो दोहोरी हामी सबैको लोकदोहोरी सारा नेपालीको खोजी घर यो हो यी नेपाल रोधी घर भन्ने मूल मन्त्रको साथमा अगाडि बढिरहेको इडट नेपाल खबर अनि इडट नेपाल खबरकै प्रस्तुति नेपाल रोधी घरको आजको नवीनतम श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म बालकुमार श्रेष्ठ। दर्शकवृन्द, यति बेला यहाँहरूले हामीलाई डिसमको गुन्जन टेलिभिजन, नेपाल खबर अफिसियल युट्युब च्यानल र नेपाल लाइभ दोहोरी फेसबुक पेज मार्फत संसारभरबाट एकसाथ निहालिरहनु भएको छ। यहाँहरू सम्पूर्णमा पुनः हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक अभिवादनसहित बसाइलाई अगाडि बढाउन चाहन्छु। आज पनि वाद्य यन्त्रमा रहनुहुने वाद्यवादक कलाकारहरूको स्वागतसँगै सारङ्गीमा हुनुहुन्छ मेघ थापा मगर, बाँसुरीमा हुनुहुन्छ अरुण अधिकारी, किबोर्डमा हुनुहुन्छ भुवन बेक, अक्टोप्याडमा हुनुहुन्छ केशव परियार, ढोलकमा हुनुहुन्छ खेमराना मगर र जोरमादलमा हुनुहुन्छ दीपक माझी र पवन शाही। वाद्ययन्त्रमा रहनुहुने सम्पूर्ण वाद्यवादक कलाकारहरूको स्वागतसँगै अब भने नेपाल हृदय घरको यो मञ्च मार्फत यहाँहरूलाई भरपुर रमाइलो प्रदान गर्नका निमित्त पाल्नुहुने आदरणीय कलाकारहरूलाई स्वागत गर्नतर्फ लाग्दछु। र आज दुवैजना यी नेपाल हृदय घरको यो प्रत्यक्ष रूपमा, यो प्रत्यक्ष लाइभमा चाहिँ नि पहिलो पटक पाल्नुभएको छ। विशेष गरी दुवैजना अत्यन्तै चर्चित र अग्रज हुनुहुन्छ र आज महिला नेतृत्व गर्दै हुनुहुन्छ अत्यन्तै मिठो आवाजकी धनी चर्चित लोकदोहोरी गायिका आदरणीय पार्वती जीसी दिजु हुनुहुन्छ हाम्रो साथमा, धेरै धेरै स्वागत छ। र सँगै उहाँलाई भाकामा साथ दिनको लागि गायिका द्वय हुनुहुन्छ बालिका तामाङ, निरुता बैलकोटी, दुवैजनालाई धेरै धेरै स्वागत छ। र सँगै रहनुहुने सबै सबै आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरू हुनुहुन्छ, यहाँहरू सबै सबैलाई धेरै धेरै स्वागत छ। र पुरुष नेतृत्व गर्दै हुनुहुन्छ आज विगत लामो समयदेखि नेपाली लोकदोहोरी क्षेत्रमा उहाँको योगदान ठुलो रहेको छ। अग्रज गायक हुनुहुन्छ, चर्चित गायक सर्जक आदरणीय चोलेन्द्र पौडेल दाई हाम्रो साथमा हुनुहुन्छ, धेरै धेरै स्वागत छ। र दाईलाई भाकामा साथ दिनको लागि गायक द्वय सुभाष रेग्मी, हिमाल विश्वकर्मा दुवैजनालाई धेरै धेरै स्वागत छ। र सँगै पाल्नुहुने सबै सबै आदरणीय बुवाहरू दाईहरू हुनुहुन्छ, सबै सबैलाई हार्दिक स्वागत छ, धेरै धेरै सम्मान छ। र शब्द मार्फत मैले स्वागत गरिसकेको छु। यही क्रममा यहाँहरूले मेरो छेउमा देखिरहनु भएको छ यो फायर ग्यास, यो हामीलाई उपलब्ध गराउनु हुने, स्पोन्सर गर्नुहुने हाम्रो सुशील श्रेष्ठ सर अगाडि नै हुनुहुन्छ, यहाँलाई पनि विशेष धन्यवाद छ, विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ। नेपाल रोधी घरलाई यहाँले बेला बेलामा यस्ता उपहारहरू प्रदान गरिरहनुहुन्छ, गरिरहनुहोला भन्ने हाम्रो अपेक्षा पनि छ। र यति बेला पनि खाताद्वारा स्वागत गरिदिनु हुनको लागि म बालिका तामाङलाई अनुरोध गर्न चाहन्छु। हाम्रो पार्वती दिदी, चोलेन्द्र दाई, त्यसै गरी हाम्रो सुशील सरलाई पनि खाताद्वारा सम्मान गरिदिनु होला। ल, धेरै धेरै धन्यवाद छ। अब भने आजको रमाइलो मेलोतर्फ हामी प्रवेश गर्न चाहन्छौँ र आज चाहिँ हामीले जाम झोला बोकेर प्रस्तुत गर्दैछौँ। आदरणीय चोलेन्द्र दाई, त्यसै गरी हाम्रो तुलसा जीसीले गाउनुभएको दाईकै, त्यसै गरी कृष्ण बरालको शब्द दाईकै लयरहेको छ यो गीतमा। सम्बन्धित सम्पूर्ण स्रष्टा कलाकारहरूप्रति उच्च सम्मान व्यक्त गर्दै आजको मेलो सुरु गर्छौँ। हामीलाई अन्तसम्म निहाल्दै रहनुहोला।
हे भन्छ मनले तिमी त मेरी हौ, भन्छ मनले तिमी त मेरी हौ, उस्तै छौ कि मायालु फेरि हौ। भन्छ मनले तिमी त मेरी हौ, उस्तै छौ कि मायालु फेरि हौ। हिँड माया जाम झोला बोकेर पोखराको मिनी बस रोकेर, हिँड माया जाम झोला बोकेर पोखराको मिनी बस रोकेर, पोखराको मिनी बस रोकेर।
हे उस्तै छु नि काठमाडौँ आएको, धेरै भा थियो भेटघाटै नभएको। उस्तै छु नि काठमाडौँ आएको, धेरै भा थियो भेटघाटै नभएको। हेर माया जाम झोला बोकेर पोखराको मिनी बस रोकेर, हेर माया जाम झोला बोकेर पोखराको मिनी बस रोकेर, पोखराको मिनी बस रोकेर।
हे भेट हुँदा भएको छु ढुक्क, भेट हुँदा भएको छु ढुक्क, हल्का हल्का मोटा कि टुमुक्का। ए भेट हुँदा भएको छु ढुक्क, हल्का हल्का मोटा कि टुमुक्का। हिँड माया जाम झोला बोकेर पोखराको मिनी बस रोकेर, हिँड माया जाम झोला बोकेर पोखराको म खै छु मनी, तिमीलाई भेट्दा म खै छु मनी, आज भोलि के गर्दैछौ त नि? तिमीलाई भेट्दा म खै छु मनी, आज भोलि के गर्दैछौ त नि? हिँड माया जाम झोला बोकेर पोखराको मिनी बस रोकेर, हिँड माया जाम झोला बोकेर पोखराको मिनी बस रोकेर, है पोखराको मिनी बस रोकेर।
हे जिन्दगीमा पुग्दैन आँटेको, जिन्दगीमा पुग्दैन आँटेको, दुःख सुख छुदिन काटेको। जिन्दगीमा पुग्दैन आँटेको, दुःख सुख छुदिन काटेको। बिना माया जाम झोला बोकेर पोखराको मिनी बस रोकेर, बिना माया जाम झोला बोकेर पोखराको मिनी बस रोकेर, पोखराको मिनी बस रोकेर।
हे तिमीले पनि सकिनौ आँट्नलाई, तिमीले पनि सकिनौ आँट्नलाई, दुःख सुख पाइएन साट्नलाई। तिमीले पनि सकिनौ आँट्नलाई, दुःख सुख पाइएन साट्नलाई। हिँड माया जाम झोला बोकेर पोखराको मिनी बस रोकेर, हिँड माया जाम झोला बोकेर पोखराको मिनी बस रोकेर, पोखराको मिनी बस रोकेर।
हे मैले कति बसेको भनेर, मैले कति बसेको भनेर, तिमी आफै नमर्द भनेर। मैले कति भनेको भनेर, तिमी आफै नमर्द भनेर। माया जाउँ झोला बोकेर पोखराको मिनी बस रोकेर, हिँड माया जाउँ झोला बोकेर पोखराको मिनी बस रोकेर, पोखराको मिनी बस रोकेर।
हे म भने चाहिँ सम्झेर फर्कानी, म भने चाहिँ सम्झेर फर्कानी, तिमी भने दोष लाउने तर्कानी। म भने चाहिँ सम्झेर फर्कानी, तिमी सधैँ दोष लाउने तर्कानी। हिँड माया जाम झोला बोकेर पोखराको मिनी बस रोकेर, हिँड माया जाम झोला बोकेर पोखराको मिनी बस रोकेर, पोखराको मिनी बस रोकेर। साबास।
हे भेट हुँदा सखाले बन्नी, भेट हुँदा सखाले बन्नी, थाहा छ मलाई कतिको छौ भन्ने।
हो र? होइन,
भेट हुँदा सखाले बन्नी, थाहा छ मलाई कतिको छौ भन्ने। हिँड माया जाम झोला बोकेर पोखराको मिनी
आफूभन्दा सानाको बे भयो भन तिमीले मबाट के भयो? ए आफूभन्दा सानाको बे भयो भन तिमीले मबाट के भयो? हिँड माया जामझोला बोकेर पोखराको मिनी बस रोकेर, हिँड माया जामझोला बोकेर पोखराको मिनी बस रोकेर, पोखराको मिनी बस रोकेर।
हे हिँडेको बा भनेको मानेर, हिँडेको बा भनेको मानेर, यसै बासा तरुनी छानेर, हिँडेको बा भनेको मानेर, यसै बासा तरुनी छानेर, हिँड माया झोला बोकेर पोखराको मिनी बस रोकेर, हिँड माया झोला बोकेर पोखराको मिनी बस रोकेर, पोखराको मिनी बस रोकेर।
कहिले मानेन र? हे आफै अन्त छौ होला चेपेकी, सुन त, हे आफै अन्त छौ होला चेपेकी, मलाई सोझो देखेर ए पेकी, आफै अन्त छौ होला चेपेकी, मलाई सोझो देखेर ए पेकी, हिँड माया जामझोला बोकेर पोखराको मिनी बस रोकेर, हिँड माया जामझोला बोकेर पोखराको मिनी बस रोकेर, पोखराको मिनी बस रोकेर।
हे कुरा गर्यो कुरैको सरम, कुरा गर्यो कुरैको सरम, आसी भन्दा सोझो छौ के गरम, कुरा गर्यो कुरैको सरम, आसी भन्दा सोझो छौ के गरम, हिँड माया झोला बोकेर पोखराको मिनी बस रोकेर, हिँड माया झोला बोकेर पोखराको मिनी बस रोकेर, पोखराको मिनी बस रोकेर।
हे किन व्यर्थै देखाउँछौ तरबार, किन व्यर्थै देखाउँछौ तरबार, यही चालले त हुन्न भाइ घरबार, किन व्यर्थै देखाउँछौ तरबार, यही चालले त हुन्न भाइ घरबार, हिँड माया जामझोला बोकेर पोखराको मिनी बस रोकेर, हिँड माया जामझोला बोकेर पोखराको मिनी बस रोकेर, सुन त है, ए मायालाई छ किन हो किन यति भसी मैले नि छोड्दिन। ए मायालाई छ किन हो किन यति भसी मैले नि छोड्दिन। हिँड माया जाम झोला बोकेर पोखराको मिनी बस रोकेर। हिँड माया जाम झोला बोकेर पोखराको मिनी बस रोकेर। पोखराको मिनी बस रोकेर।
हे पिर मानेर बस्या छन् सारा, पिर मानेर मेरो के पार्वती जीसीको।
हो क्या हो?
हे पिर मानेर बस्या छन् सारा, मेरो पनि हुने भो घरबार। पिर मानेर बस्या छन् सारा, मेरो पनि हुने भो घरबार। माया जाम झोला बोकेर पोखराको मिनी बस रोकेर। माया जाम झोला बोकेर पोखराको मिनी बस रोकेर। पोखराको मिनी बस रोकेर।
हे अब चिन्ता नल्याउ है काली, अब चिन्ता नल्याउ है काली, खाली सिउँदो भरिन्छ यसपालि। अब चिन्ता नल्याउ है काली, खाली सिउँदो भरिन्छ यसपालि। हिँड माया जाम झोला बोकेर पोखराको मिनी बस रोकेर। हिँड माया जाम झोला बोकेर पोखराको मिनी बस रोकेर। पोखराको मिनी बस रोकेर।
हे मेरो सानो चोलेन्द्र पाउँदा, मेरो सानो चोलेन्द्र पाउँदा, कस्ती हुम्ला यो सिउँदो रङ्गाउँदा। मेरो सानो चोलेन्द्र पाउँदा, कस्ती हुम्ला यो सिउँदो रङ्गाउँदा। भिड माया जाम झोला बोकेर पोखराको मिनी बस रोकेर। भिड माया जाम झोला बोकेर पोखराको मिनी बस रोकेर। पोखराको मिनी बस रोकेर।
हे दङ्गै हुम्ला म तिमलाई हेरी, दङ्गै हुम्ला म तिमलाई हेरी, चोलो भन्दै बोलाउन एक फेरि। दङ्गै हुम्ला म तिमलाई हेरी, चोलो भन्दै बोलाउन एक फेरि। हिँड माया जाम झोला बोकेर पोखराको मिनी बस रोकेर। हिँड माया जाम झोला बोकेर पोखराको मिनी बस रोकेर। पोखराको मिनी बस रोकेर।
हे काली काली यो पार्वती, काली काली यो पार्वती, हुने भयो बाहुनको शिरमाथि। काली काली यो पार्वती, हुने भयो बाहुनको शिरमाथि। माया जाम झोला बोकेर पोखराको मिनी बस रोकेर। माया जाम झोला बोकेर
पनि पुरा हुने भयो का सपनी, पारु भन्दै बोलाम्ला म पनि। पुरा हुने भयो का सपनी, पारु भन्दै बोलाउला म पनि। हिँड माया जामझोला बोकेर पोखराको मिनी बस रोकेर। हिँड माया जामझोला बोकेर पोखराको मिनी बस रोकेर, पोखराको मिनी बस रोकेर।
हे सबै साँची राखेर भन्यौ, हो कि होइन माया दिदी? सबै साँची राखेर भन्यौ, भाग्यमानी छेत्रीको ज्वाइँ बन्यौ। सबै साँची राखेर भन्यौ, भाग्यमानी छेत्रीको ज्वाइँ बन्यौ। माया झोला बोकेर पोखराको मिनी बस रोकेर। माया झोला बोकेर पोखराको मिनी बस रोकेर। पोखराको मिनी बस रोकेर।
हे खुसी भएछु तिम्रो छेउ आउँदा नि, खुसी भएछु तिम्रो छेउ आउँदा नि, छेत्रिनीको कोही हुन पाउँदा नि। खुसी भएछु तिम्रो छेउ आउँदा नि, छेत्रिनीको कोही हुन पाउँदा नि। हिँड माया जामझोला बोकेर पोखराको मिनी बस रोकेर। हिँड माया जामझोला बोकेर पोखराको मिनी बस रोकेर, पोखराको मिनी बस रोकेर।
हे दुःख सुख काटौला जुनी, हो कि होइन?
हो क्या?
दुःख सुख काटौला जुनी, अर्को वर्ष छोरीको बाउ हुने। दुःख सुख काटौला जुनी, अर्को वर्ष छोरीको बाउ हुने। माया झोला बोकेर पोखराको मिनी बस रोकेर। माया झोला बोकेर पोखराको मिनी बस रोकेर। पोखराको मिनी बस रोकेर।
हे तिमी मेरो म तिम्रो साथमा, तिमी मेरो म तिम्रो साथमा, छोरा छोरी ईश्वरको हातमा। तिमी मेरो म तिम्रो साथमा, छोरा छोरी ईश्वरको हातमा। हिँड माया जामझोला बोकेर पोखराको मिनी बस रोकेर। हिँड माया जामझोला बोकेर पोखराको मिनी बस रोकेर, पोखराको मिनी बस रोकेर।
हे बसौला नि सुत्केरी बनी, कुनामा के?
हुन्छ।
बसौला नि सुत्केरी बनी, बोलाउँछु म छोरीको बाउ भनी। बसौला नि सुत्केरी बनी, बोलाउँछु म छोरीको बाउ भनी। माया झोला बोकेर पोखराको मिनी बस रोकेर। माया
सुन्यौ त पारु?
सुने सुने,
ए भाग्यमानी म तिम्रो हुनमा घोरले खसी काटौँला कुनामा, भाग्यमानी म तिम्रो हुनमा घोरले खसी काटौँला कुनामा, हिँड माया जाम झोला बोकेर पोखराको मिनी बस रोकेर, हिँड माया जाम झोला बोकेर पोखराको मिनी बस रोकेर, पोखराको मिनी बस रोकेर, पोखराको मिनी बस रोकेर, पोखराको मिनी बस रोकेर, पोखराको मिनी बस रोकेर।
अहिलेसम्म कान सुन्दैछु।
ल धेरै धेरै धन्यवाद छ। हिँडमाया जाम झोला बोकेर पोखराको मिनी बस रोकेर असाध्यै रमाइलो दोहोरी प्रस्तुत भयो आज। एकदमै प्रेमिल दोहोरी, साँच्चीकै बिहे नै होला जस्तो, भइहाल्ला जस्तो, जन्तीजना पाइहाल्ला जस्तो दोहोरी आजको प्रस्तुत भयो। आदरणीय दिदी दाईलाई धेरै धेरै धन्यवाद छ। म छोटो मिठो कुराकानी गर्दै आजको कार्यक्रमलाई बिट मार्न चाहन्छु। हाम्रो पार्वती दिदी, असाध्यै मिठो भयो आजको प्रस्तुति। यहाँलाई के लागिरहेको छ यति बेला नेपाल रोधी घरलाई देश विदेश गाउँ बस्ती कुना कन्दराबाट निहालिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
सबैजनालाई यी नेपाल रोधी घर हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई म पार्वती तर्फबाट धेरै धेरै नमस्कार। विशेष गरी यी नेपाल रोधी घरको यो दोहोरी लाइभ दोहोरीहरू मैले हेरिरहन्थेँ। म चाहिँ कर्मथलो जन्मथलो पोखरा भएको हुँदा, पोखरा बस्ने भएको हुँदा हामी काठमाडौँ कहिलेकाहीँ आइन्छ। आज आएको बेलामा यहाँ आउन पाइयो। बालकुमार भाइ लगायत सबै सबैपट्टि म आभार प्रकट गर्न चाहन्छु। विशेष गरी माया दिदीलाई यसो फोन गरेर हामी पनि काठमाडौँ आएका छौँ भनेको बेलामा यहाँ आउन पाइयो, सबै भाइ बहिनीसँग भेट हुन पाइयो। नेपाल रोधी घरको हाम्रो संस्कृति हाम्रो संस्कार नै नभए चाहिँ हामी हाम्रो नेपाल हो, हाम्रो संस्कृति यो लोकदोहोरी गीत भनेको हाम्रो जुन लोकको गीत हो, किन गाउँ बेसीमा गाइने गीत हो। हामी दुःख पर्दा गाउँछौँ, सुख पर्दा गाउँछौँ, तर अझै यस्ता यीभन्दा अर्कै दोहोरीको पालामा जन्मिएको दोहोरी कलाकार हो म त। लाइभ दोहोरी भन्नाले दोहोरी गीत प्रतियोगितामा 2052-53 सालबाट भाग लिएर धेरै ठाउँमा पुगेर प्रथम पहिला धेरै गीत गाइयो। त्यो बेलाको दोहोरी र अहिलेको अलिकति फरक छ, तर चाहिँ यो दोहोरी पनि अझै भाइ बहिनीहरूले कस्तो गर्नु भइरहेछ त नि, कसरी गाउनु रहेछ, स्टुडियो कस्तो रहेछन्, यहाँ कसरी गाउनु हुँदो रहेछ भनेर हेर्न पाइयो। अहिलेको यो अहिलेको प्रविधिमा पनि यहाँ आएर तपाईँहरूसँग सबैसँग माया साट्न पाइयो, सबै भाइ बहिनीसँग भेट हुन पाइयो। यी रोधी क्लबको अझै उत्तर उत्तर प्रगतिको कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद भाइ बहिनी सबै सबै वाद्यवादन सबै सबै यहाँ बस्नुभएका आदरणीय बुवा आमा दिदी बहिनी सबै सबैपट्टि आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ दिदीलाई। 52 सालदेखि अहिले 82 साल भनेको लगभग 30 वर्ष दिदीले यो क्षेत्रमा बिताइसक्नु भएको छ, जबकि हामी जम्मा 30 वर्ष भएका छैनौँ। दिदीको त्यत्रो लामो अनुभव छ। ल धेरै धेरै धन्यवाद छ दिदी। अब म चोलेन्द्र दाईतर्फ लाग्न चाहन्छु। दिदीको कुरा सुनियो दाई, हाम्रो नेपाल रोधी घर हेरेर बसिरहने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
धेरै धेरै धन्यवाद छ भाइलाई। र विशेष गरेर यी नेपाल रोधीघर यो लाइभ दोहोरी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोता साथीहरूमा मेरो तर्फबाट, म एउटा लोकसङ्गीतको एउटा विद्यार्थीको तर्फबाट सबैलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरेर यी नेपाल रोधीघरसँग म अफिसियल गीतहरूमा पहिला पनि जोडिएको थिएँ, जुन पालेदा यहाँले अत्यन्तै मन पराउनु भएको गीत पनि हो। हामी थुप्रै कलाकार साथीहरू जोडिएर उक्त गीत बजारमा ल्याएका थियौँ। यहाँहरूले यी नेपाल रोधीघरबाट आएका थुप्रै अफिसियल गीतहरूलाई पनि उत्तिकै रूपमा मन पराइरहनु भएको छ। त्योभन्दा पनि बढी अझ म लोकदोहोरीको एउटा विद्यार्थी भएको कारणले, धेरै वर्ष यो क्षेत्रमा बिताएको कारणले यहाँहरूले जुन लाइभ दोहोरीलाई संस्थागत गर्नको निम्ति, थुप्रै नयाँ भाइ बहिनीहरूलाई उत्पादन गर्नको निम्ति, कलाकार साथीहरूको उत्पादन गर्नको निम्ति यहाँहरूले जुन लाइभ दोहोरीलाई सञ्चालन गरिरहनु भएको छ, यसलाई अत्यन्तै व्यवस्थित ढङ्गबाट अगाडि बढाउनु भएको र थुप्रै नयाँ कलाकार साथीहरूले यहाँबाट एउटा प्लेटफर्म पाएर कलाकारिता क्षेत्रमा आउने एउटा अवसर पनि प्राप्त गरेकोमा म यी नेपाल रोधीघर परिवारलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र भोलिका दिनमा पनि यो यात्रा निरन्तर रूपमा अगाडि बढिरहोस्। नेपाली लोक संस्कृतिको क्षेत्रमा, लोकदोहोरी गीतको क्षेत्रमा यहाँहरूले पुर्याउनु भएको योगदानलाई पक्कै पनि विभिन्न गीत सङ्गीतसँग सम्बन्धित, कला र संस्कृतिसँग सम्बन्धित सङ्घ संस्थाहरूले पनि मूल्याङ्कन गर्नुहुनेछ भोलिका दिनमा भन्ने अपेक्षा पनि राख्न चाहन्छु। र यसलाई अझ बढी व्यवस्थित बनाएर अझ बढी कलाकारहरूको सहभागितामूलक कार्यक्रमलाई अझ जोड दिनका निम्ति म सबै परिवारका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, अग्रजदेखि नयाँसम्म सबै खालका कलाकारहरूलाई यो प्लेटफर्ममा ल्याएर नेपाली गीत सङ्गीत, लोकसङ्गीत र कला संस्कृतिको बारेमा ज्ञात गराउनका निम्ति म सबै हाम्रो यी नेपाल रोधीघरका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद छ। दिदीले 52 53बाट भन्नुभयो, दाइ चाहिँ कतिबाट हो?
अब विशेष गरेर औपचारिक रूपमा रेकर्ड भएको गीत मेरो 56 सालमा हो र लाइभ दोहोरीमा म 53 सालमा पिएन क्याम्पसमा भाग लिएको छु पहिलोचोटि।
त्यसो भए दुईजनामा को चाहिँ सिनियर हुनुहुन्छ उमेरले र अनुभवले अनि यो प्रवेश गराएको हिसाबले?
होइन, बोलीचालीको भाषामा मैले दिदी नै भनेर बोलाउँछु उहाँलाई।
पक्कै पनि यो एउटा प्रेरणाको स्रोत पनि हो, किनभने यो यत्रो लामो अनुभव, यत्रो
हो, कलाकारिताको क्षेत्रमा मभन्दा सिनियर हुनुहुन्छ, अग्रज हुनुहुन्छ उहाँ। मभन्दा केही समय अगाडि नै उहाँले सुरु गर्नुभएको। थुप्रै गीत सङ्गीतहरूमा उहाँले अफिसियल गीतहरू थुप्रै बजारमा ल्याउनु भएको छ। मिठा मिठा गीत सङ्गीतहरू, विशेष गरेर अझ तिजका गीतहरू, पुराना तिजका गीतहरूमा धेरैले सुनेको आवाज पनि हो। आज सँगै दोहोरी गाउने अब अवसर प्रदान भयो। यी नेपाल रोधीघरलाई फेरि पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ। यो कुरालाई मैले किन जोड्न खोजिरहेको छु भने उहाँहरू विगत 25-30 वर्ष अगाडिदेखि उत्तिकै उस्तै हुनुहुन्छ। उहाँहरूको त्यो लवाई खुवाई शारीरिक बनावट हेर्दाखेरि पनि 30 वर्ष भइसक्यो दिदीले गीत गाएको जस्तो लाग्छ। आजभोलिका नयाँ कलाकारहरूले सिक्नुपर्ने कुरा यही छ। उहाँ आजभोलिका नयाँ कलाकारहरूलाई चाहिँ आज आउनुपर्छ, भोलि हिट भएर पछि सकिहाल्नुपर्ने यो जुन पछिल्लो समयको ट्रेन्ड छ यो परिवर्तन होस्, नयाँ आउने कलाकारहरूले पनि सिक्नुहोस् भन्दै आजको बसाइबाट हामी सबै सबै छुट्टिने बेला भइसकेको छ। यतिन्जेलसम्म छायाङ्कनबाटबाट साथ दिनुहुने छायाकार महेश महरा, सञ्जीव खनाल, रेकर्डिङमा आरएम सङ्गीत भान्जा, मेकअप आर्टिस्ट बहिनी अनिसा, सम्पादक विष्णु शर्मा र समग्र नेपाल रोधी घरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सबै सबैलाई बिदा दिनुहोस्। नमस्कार।
हे भेट हुँदा सखाले बन्नी, भेट हुँदा सखाले बन्नी, थाहा छ मलाई कतिको छौ भन्नी।
हो र? होइन होइन।
भेट हुँदा सखाले बन्नी, थाहा छ मलाई कतिको छौ भन्नी। हिँड माया जामझोला बोकेर पोखराको मिनी बस रोकेर, हिँड माया जामझोला बोकेर पोखराको मिनी बस रोकेर, पोखराको मिनी बस रोकेर।
हे आफूभन्दा सानाको बे भयो, आफूभन्दा सानाको बे भयो, भन तिमीले मबाट के भयो? ए आफूभन्दा सानाको बे भयो, भन तिमीले मबाट के भयो? हिँड माया जामझोला बोकेर पोखराको मिनी बस रोकेर, हिँड माया जामझोला बोकेर पोखराको मिनी बस रोकेर, पोखराको मिनी बस रोकेर।
हे हिँडेको बा भनेको मानेर, हिँडेको बा भनेको मानेर, यसै बासा तरुनी छानेर, हिँडेको बा भनेको मानेर, यसै बासा तरुनी छानेर, हिँड माया जामझोला बोकेर पोखराको मिनी बस रोकेर, हिँड माया जामझोला बोकेर पोखराको मिनी बस रोकेर, पोखराको मिनी बस रोकेर।
कहिले मानेन र? हे आफै अन्त छौ होला चेपेकी, सुन त, हे आफै अन्त छौ होला चेपेकी मलाई सोझो देखेर ए पेकी आफै छौ होला चेपेकी मलाई सोझो देखेर ए पेकी हिँड माया जाम झोला बोकेर पोखराको मिनी बस रोकेर हिँड माया जाम झोला बोकेर पोखराको मिनी बस रोकेर पोखराको मिनी बस रोकेर।
हे कुरा गर्यो कुरैको अवसरम, कुरा गर्यो कुरैको अवसरम, आसी भन्दा सोझो छौ के गरम। कुरा गर्यो कुरैको अवसरम, आसी भन्दा सोझो छौ के गरम। हेर माया जामझोला बोकेर पोखराको मिनी बस रोकेर, हिँड माया जामझोला बोकेर।